50,000 भन्दा बढी ग्राहकहरूको भरोसा, सिल्भर सिक्सको वार्म थेरापी ओइल।
पहिलातिर चाहिँ म ममसँग कभर पनि गर्थेँ पहिला, कभर सङ्ग्सहरू।
ए वा,
मेबी उहाँबाटै अलिकति इन्सपायर भएर आएको जस्तो लाग्छ।
ए
हजुर, र ट्याग हुन्छ नि तपाईँको एउटा सुपरस्टार यो त्यस्तोबाट म एकदमै मलाई चाहिँ टाढै बस्न मन लाग्छ। मेरो अब लिसनर्सहरू छ, मेरो आर्टलाई उनीहरूले एप्रिसिएट गर्छ।
मेसेजेस पनि आउँथ्यो होला, कहिले नेपाल आउनुहुन्छ, कहाँ हेर्न पाइन्छ तपाईँलाई। मैले तपाईँको त्यो कमेन्ट सेक्सन पनि हेरेको थिएँ, त्यो बिकी गुरुङ नेपाल टुर गर्दै हुनुहुन्छ भन्दाखेरि कतिजनाले रोएको इमोजी उ गरेर मैले भेट्न पाए हुन्थ्यो, त्यस्तो लेखिराख्नु भएको छ, which is very nice.
हजुर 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 हजुर,
र त्यो चाहिँ त्यसको इन्डिकेसन के हो भने तपाईँलाई खोजिरह चाहिँ एकदमै धेरै राख्नु भएको छ।
अफकोर्स त्यही कमेन्टहरू हेरेर अब त्यही it's like inspiring पनि हो अलिकति होइन।
हो
उनीहरूले अब जतिसुकै एक्टिभ भए पनि नभए पनि मेरो अब डे वानदेखिको लिसनर्सहरू they still I think they are updated. त्यो एउटा के भन्छ मोटिभेसन दिइरहेको हुन्छ होइन।
हो, फ्यामिली जस्तै हो नि अहिले त, होइन होइन?
अफकोर्स एक्टिभ भएन, अब एक्टिभ हुनु पऱ्यो, काम गर्नु पऱ्यो।
हो, True true true,
काम गरेपछि यो फल पाउँछ होइन। अब तपाईँले टाइम नै एफर्टै नदिएपछि त हुँदैन नि।
true true true,
so मेरो चाहिँ अब मिसम्यानेजमेन्ट भइहाल्यो यो वर्ष। अब अहिले चाहिँ होपफुली अब सबै चिज मिलिरहेछ होइन।
मिलिरहेछ मिलिरहेछ मिलिरहेछ।
ब्याक जानु परेन भने टाइम छ मलाई नेपालमा बस्ने, एक्सप्लोर गर्ने सबै कुरा भयो भने कम्फर्टेबल छ भने अभियसली धेरै जति धेरै काम गर्यो, जति धेरै कन्सर्ट गर्यो, जति धेरै टुर लियो, तपाईँको इन्गेजमेन्ट बढ्छ, काम पनि नयाँ पाउँछ। पाँचवटा इपीमा I think मलाई पाँचवटै सङ मनपर्छ। सो मेबी यो दुइटाभन्दा पनि अर्को राम्रो होला।
है,
सो होपफुली अब टाइम त लागिहाल्यो, अब रिसाउनु भएको छैन होला होइन। अब आइन्छ, आइन्छ, देर आएंगे लेकिन दुरुस्त आएंगे भन्छ नि।
खुसी बनाउने। तपाईँलाई एकदमै धेरै धेरै नमस्कार, welcome, नेपालमा पनि स्वागत छ, मेरो पडकास्टमा नि स्वागत छ।
Thank you for having me, thank you for having me विश्वकर्माजी।
हजुर,
भेटेर एकदमै खुसी लाग्यो तपाईँलाई।
मलाई पनि एकदमै खुसी लाग्यो तपाईँसँग।
हजुर
तपाईँलाई अब मैले डेफिनेटली तपाईँको म्युजिक सुनेको मरिजाउँबाट नै एकदमै तपाईँलाई एकदमै धेरै सुनेको र मैले सुनेको धेरै गीतहरूमध्येमा मरिजाउँ पनि हो। गाडीमा होस् या अरू ठाउँमा जहाँ सुने पनि त्यसको भाइब्स एकदम मजाको छ अनि अलिकति मान्छेलाई हुन्छ नि डिफ्रेन्ट वेमा त्यसले चाहिँ आनन्द दिलाउँछ जस्तो लाग्छ। अब त्यो हुन त स्याड स्याड म्युजिक जस्तो पनि छ।
हजुर हजुर
सो त्यहाँबाट सुन्दै अब आजको दिनमा अहिले टिकटकमा तपाईँको केही गीतहरू ट्रेन्डिङमा पनि छन्, साना साना क्लिपहरू, बडो गजबको कुरा छ। तपाईँ नेपाल आउनु र तपाईँका क्लिपहरू ट्रेन्डिङमा आउनु यो एउटा बडो गजबको कोइन्सिडेन्स भयो जस्तो लाग्छ।
हजुर,
तपाईँलाई कस्तो लाग्छ?
कोइन्सिडेन्स पनि भयो, तर अब अहिले बिहाइन्ड the since पनि तपाईँको धेरै होइन स्ट्राटेजीहरू इम्प्लिमेन्ट भइरहेको हुन्छ।
हो
यो क्षेत्रमा चाहिँ फेरि म नयाँ छु ल। So I'm exploring the behind the सिनको गेमहरू, which I believe is working.
हो
त्यसैले त होइन अहिले मार्केट is different.
हो हो।
So
Vicky गुरुङलाई चाहिँ हामीले खास गरी धेरै नै खोजिरहेका थियौँ नेपालमा, तर तपाईँ हुनुहुन्थ्यो अमेरिकामा।
हजुर
तपाईँ बाहिर बसेर नै म्युजिक गर्नुहुन्थ्यो। तपाईँको अफिसियल नेपालमा यो फर्स्ट टाइम नै यसरी टुरहरू भइरहेको अवस्था छ, हुन लागेको अवस्था छ होइन।
हजुर
काठमाडौँमा हुँदैछ, बुटवलमा हुँदैछ, त्यसपछि अर्को पोखरामा हुँदैछ होइन।
हजुर
सो यो लङ ग्याप किन? किनभने अडियन्सले तपाईँलाई खोजिराख्नु भएको थियो, लिसनर्सले खोजिराख्नु भएको थियो, इभन मिडियाको साथीहरूले खोजिराख्नु भएको थियो, तर तपाईँ चाहिँ नेपालमा अभाइलेबल हुनुहुन्न थियो र टुरहरू पनि गरिराख्नु भएको थिएन, किन?
हजुर, त्यसको त्यही हो, आफ्नो पर्सनल लाइफमा अलि बिजी नै थिएँ। अनि प्लस I think यो टाइम यो ब्रेक चाहिँ मच निडेड थियो टु एनालाइज।
हजुर,
मार्केट चेन्ज भयो हेर्दा हेर्दै 5 वर्षमा तपाईँको जेन्जीको जमाना आएछ।
ओके, हो,
सो मलाई अब यो टिकटक यस्तो कुराहरूको इन्फ्लुएन्स बेसी थिएन। So I needed some guidance हुन्छ नि। प्रोजेक्टहरू कति ट्राई गरेँ, मेबी डिडन्ट वर्क आउट।
अनि प्लस म्युजिकबाट अलिकति ब्रेक लिएर म चाहिँ आफ्नै बिजनेस भेन्चरमा पनि, बिजनेस पोर्टफोलियोमा पनि धेरै व्यस्त भएँ।
ओके।
यही कति भयो अब ब्रेक लिएको मेबी 4-5 वर्षमै 3-4 वटा प्रोजेक्टमा बिजी थिएँ म एकदमै। न्युयोर्कमा मेरो एउटा सानो बार बिल्टअप गरेँ मैले।
ओके।
त्यसपछि त्यसकै फ्रेन्चाइज काठमाडौँ थमेलमा पनि छ मेरो, नाम चाहिँ चोक हो।
म धेरैचोटि पुगेको छु।
अनि त्यसको साथै अहिले हालैमा डालसमा जहाँ चाहिँ म बस्छु अहिले, मेरो कम्युनिटीमा अहिले मेरो एउटा फुड ट्रक पनि खोलेको छु मैले, मिठो मोमो, किनकि मलाई खाना बनाउनमा एकदमै रुचि लाग्छ। सो म आफै त्यहाँ खाना बनाएर हुन्छु प्रायः जस्तो। त्यो पनि अहिले अन the go नै छ। अनि त्यसमा अब अहिले बल्ल ब्रेक लिएर अब चाहिँ I think it's about right time to get back into music seriously, किनकि मार्केट पनि I think it's very hot right now.
हो।
सो त्यसको फाइदा यो युटिलाइज गर्न पाएमा राम्रो हुनेछ होला भन्ने आशा गर्दछु।
ओके, त्यो हिसाबले अहिले तपाईँको नेपाल आगमन पनि त्यो हिसाबले भएको।
हजुर।
होइन?
हजुर।
जस्तो यो बिचमा जुन ग्यापको कुरा गर्नुभयो तपाईँले, म्युजिकबाट अलिकति ब्रेक लिनुको रिजन चाहिँ के थियो? केही थियो पर्टिकुलर केही?
थियो, अब के अरे वर्कआउट गरेर आएको थिएन कतिवटा प्रोजेक्टहरू, होइन, मार्केटिङमा कमजोर भएर, प्लस मेरो अब म भनेको एउटा सोलो आर्टिस्ट, अमेरिकामा बस्ने, म्यानेजमेन्ट टिम छैन मेरो, होइन, सो धेरै कुरामा अनप्रिपेयर्ड, एकदमै अननोन भयो क्या।
हो, ए ओके।
इभन टुरमा जाँदाखेरि मिसम्यानेज धेरै कुराहरू।
ए
सो फेरि अलिकति प्रोसेस गरेर स्ट्राटेजाइज वेमा चाहिँ कसरी जान मिल्छ भनेर त्यो कुरामा पनि धेरै ल्याकिङहरू थियो।
ओके।
सो होपफुली यो टाइम चाहिँ अलिकति राम्रो राम्रो वेमा गयो भने I think it's gonna be company as Bicky as a कम्पनीलाई पनि राम्रो हुनेछ भनेर।
हो। भनेपछि यो जस्तो म्युजिक क्रिएट गर्नु या दर्शक श्रोताकोमा पुर्याउनु मात्रै पनि सबै कुरा होइन रहेछ होइन? प्रपरली स्ट्रेटेजिक वेमा कसरी दर्शकसँग पुग्दाखेरि चाहिँ त्यो अझ इफेक्टिभ हुन्छ होइन? हामीले इन्टरनेसनल आर्टिस्टहरूको सुनिरहेको हुन्छौँ, उनीहरूको म्यानेजमेन्ट टिमदेखि हरेक एउटा चाहिँ होइन तयारीहरू हुन्छ। सो त्यो चाहिँ अब हामी नेपाली म्युजिसियनहरूले पनि सिक्नुपर्ने भयो।
अफकोर्स, अनि अब सिकी पनि रह होला, किनकि अहिले धेरै छ त मार्केटमा, पहिला जस्तो होइन, अहिले it's very competitive market. दिन रातै धेरै नयाँ ट्यालेन्टेड सिङ्गर्सहरू, ब्यान्ड्सहरू आइरहेको हुन्छ, right? To make it in the forefront, अगाडि आउनु नै इट्स गाह्रो हुन्छ नि कतिजना। तर अहिले त वर्कआउट गरिरहेको छ कतिजना, धेरैजना, धेरै ब्यान्डहरू छन् अहिले हालैमा है। अब यो सर्ट स्प्यानको ग्यापमै यो वेल रिनाउन्ड आर्टिस्टहरू धेरै छ नि त अहिले मार्केटमा। सो it's competitive. अनि I think obviously सबैजना एउटा उनीहरूको पनि आफ्नै एउटा टिम चाहियो who's working behind you, like not just music बनाउने, music as a music lover, music बनाउने भन्ने आफ्नै ठाउँमा छ। Besides that you have many other logistics that you have to work on, हुन्छ नि, to put your music out there and then श्रोताहरूले सुन्नुको लागि।
हो, त्यो हिसाबले पनि तयारीहरू पक्कै पनि गर्नुपर्छ र तपाईँको अहिले जुन खालको तयारी छ त्यो एकदमै राम्रो छ होइन?
अफकोर्स, होपफुली राम्रो छ, आशा गर्दछु।
हाम्रो प्यारो म्यानेजर भाइ पनि हामी सँगै हुनुहुन्छ होइन?
हजुर हजुर
उहाँले तपाईँको टुरलाई प्रपरली म्यानेज गर्ने सवालमा धेरै नै राम्रो इनपुट हालिराख्नु भएको छ अनि त्यो चाहिँ एकदमै राम्रो हुन्छ भन्ने विश्वास छ।
हजुर हजुर हजुर
र अहिले अब जमाना पनि त्यही अनुसारको आएको छ नि कि अलिकति मिलाएरै गर्नुपर्ने, तयारीसहित गर्नुपर्ने, टिममा काम गर्नुपर्ने होइन?
हजुर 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 एकदमै एकदमै
अनि तपाईँले भने जस्तो स्ट्रेटेजिक वेमा जानुपर्ने कुराहरू छ, Which is very nice.
हजुर।
किनभने अब तपाईँको म्युजिक अलरेडी पुग्दो नै छ होइन? मरिजाउँ त 53 मिलियन युट्युबमा मात्रै त्यसको चाहिँ भ्युज छ वास्तवमा भन्ने हो भने। अनि तपाईँको लागि हिट गीतको अब त्यति धेरै खाँचो छैन होला, मलाई व्यक्तिगत रूपमा त्यो लाग्छ होइन?
Thank you.
भए त झनै राम्रो भइहाल्यो होइन?
हुनै पर्ने छ,
होइन, हुनै पर्ने पनि छ होइन?
हुनै पर्ने छ।
जस्तो अब मरिजाउँ जस्तो एउटा अर्को आउनु पर्ने पनि छ एक हिसाबले होइन?
Of course, of course,
दर्शकमा पनि त्यो प्रतीक्षा पनि छ फेरि, they are waiting desperately होइन?
of course, of course. त्यही जारी पनि छ, प्रयास जारी पनि छ।
हो अनि आइरहेछ। मैले अघि जुन कोइन्सिडेन्सको कुरा गरेँ नि, तपाईँ नेपाल आउनु र तपाईँका चाहिँ गीतका क्लिपहरू टिकटक लगायत अरू सञ्जालहरूमा एकदमै धेरै चल्नु, ट्रेन्डमा आउनु भनेको पनि त्यो गजबको कुरा हो होइन? के त्यो लेखिएको पनि छ कि जस्तो लाग्ने कि घरिघरि चाहिँ।
हुनसक्छ।
या तपाईँहरूको अब त्यो खालको तयारी हो कि?
Right timing, right timing, Right timing obviously.
हो।
अब it's pretty, अहिले त मलाई त लाग्छ it's very basic यस्तो कुराहरू के तपाईँको ट्रेन्डिङमा ल्याउने भन्ने कुराहरू, there obviously behind the scene एउटा प्रपर वेले एउटा मार्केटिङ क्याम्पेन हुन्छ नि, त्यो सक्सेसफुल हुनु नै तपाईँको ट्रेन्डिङमा आउनु त हो नि, होइन?
हो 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 हो।
अनि तपाईँको अब अहिले क्लिपिङको जमानामा तपाईँको फुटेजहरू कसरी भाइरल बनाउने, सर्कुलेट कसरी गराउने, आफूलाई कसरी बेसी ट्रेन्डिङ सेक्सनमा ल्याएर राख्ने, यो सबैको स्ट्राटेजी हुन्छ नि त।
हुन्छ।
जुन चाहिँ मलाई पहिला थाहा थिएन, अब अहिले चाहिँ अब धेरै बुझिरहेको छु कुराहरू। सो it's pretty simple, केही साइन्स छैन यसको पछाडि। सबै तपाईँले जे जे देख्नुहुन्छ अहिले सामाजिक सञ्जालमा सबैको पछाडि एउटा एल्गोरिदम हुन्छ। Everything is algorithm based, number based, so it's pretty simple. अनि अभियसली अब त्यसको साथै तपाईँको डिपेन्ड्स अन your काम पनि, काम पनि कतिको कतिको राम्रो छ त्यसमा पनि डिपेन्ड गर्छ।
ट्रु ट्रु
बट अगेन विथ that त्योसँगै तपाईँको सबै कुरा मिल्यो भने चाहिँ होइन, होपफुली राम्रै हुनेछ, म चाहिँ त्यो बिलिभ गर्छु।
ओके, र एकदमै बेसिक कुरा चाहिँ तपाईँले जुन क्रिएसन बजारमा ल्याउनुहुन्छ त्यो चाहिँ अनेस्ट भएर ल्याउनु पऱ्यो र त्यो चाहिँ तपाईँलाई सुरुमा राम्रो चाहिँ लाग्नु पऱ्यो फेरि।
अफकोर्स।
होइन, सायद त्यसको पक्षपाती तपाईँ पनि हो, त्यसकै पक्षधर हो तपाईँ पनि सायद।
Of course, be true to yourself होइन, be true to your art होइन, बाँकी सबै तिम्रो लाइक I said आफूले त्यो एउटा आर्ट क्रिएट गर्छ होइन, एप्रिसिएट गर्नु नगर्नु तपाईँको जनताहरूको हातमा हो अनि त्यसमा if everything works out then केही राम्रो नै हुनेछ।
हो हो। हो, प्रयास त गर्नु पऱ्यो फेरि।
होइन, हजुर हजुर।
होइन, एउटा केही राम्रो चिज छ तर त्यसलाई अहिले प्रपरली मार्केटिङ गर्न सकेन भने फेरि त्यो त्यतिकै रहिराख्ने चान्सेस पनि छ।
त्यो चाहिँ सबभन्दा ठुलो डाउन साइड र अपसेट हुने चाहिँ त्यही हो कि, राइट? एउटा कुनै आर्ट हुन्छ वेयर you believe हुन्छ नि, this is my best project, I hope मेरो लिसनर्सहरू गना लाइक this project भन्ने एउटा होप बोकेर हुन्छ, तर market is not like that हुन्छ नि, त्यस्तो सजिलो हुँदैन नि सबै कुरा। तपाईँको अब धेरै कुराहरू छ, अब हामी पनि अब स्टडी गर्छौँ यताउता, तिम्रो तपाईँको एक्टिभली किन बस्छ त सबैजना, च्यानल किन एक्टिभ छ त, होइन? त्यसकै एल्गोरिदम समातेर you built up यो पोर्टफोलियो पोर्टफोलियो पोर्टफोलियो, अनि च्यानल डाउन भयो भन्छ, किन त because you're not putting anything out there हुन्छ नि। त्यही त हो नि। अब सेम थिङ विथ म्युजिक, मलाई चाहिँ त्यस्तो लाग्छ, हो कि होइन?
अनि
तपाईँ you also smart enough, त्यसमा त अलिकति
हो। अब यो युट्युबको कुराहरू या सोसियल मिडियाको कुराहरूमा त हामीले पनि धेरै कुराहरू भोगेका बुझेका छौँ र तपाईँले भने जस्तो नै हो सबै कुराहरू। तपाईँसँग राम्रो चिज छ भने त्यसलाई बिकाउ गर्नको लागि मार्केटिङ गर्ने स्ट्रेटेजीदेखि लिएर धेरै कुराहरू होइन, प्लानिङ हुनु पर्यो,
पर्छ। त्यसैले मलाई चाहिँ अब त्यही I urge people to do this homework. हो, यो होमवर्क चाहिँ गर्नु पऱ्यो कि, not just पहिला अब not just तपाईँको आर्ट, तपाईँको क्राफ्ट जति राम्रो भए पनि होइन, यो डिलेमाबाट जानुभन्दा त सेफ साइड खोज्ने नि। यत्रो मार्केटिङ टिम यत्रो धेरै छ, अनलाइन मार्केटिङ टिम अहिले स्ट्यान्ड बाई हुन्छ होइन, अब आर्टिस्टहरूलाई म्यानेजर गर्ने टिमहरू कति धेरै हुन्छ, they have more knowledge idea यस्तो यसमा अब कहिले रिलिज गर्ने, कुन टाइममा रिलिज गर्ने, कसरी रिलिज गर्दा राम्रो हुन्छ, यो सबै कुराको नलेज भयो भने यो इन सेफ साइड नि त।
ट्रु ट्रु ट्रु, त्यो हिसाबले पनि पक्कै पनि। कस्तो थियो तपाईँको फ्यामिली ब्याकग्राउन्ड, म्युजिकसँग रिलेटेड थियो कि थिएन, कोही हुनुहुन्थ्यो कि?
मेरो मम चाहिँ एकदमै मिठो गाउनुहुन्छ, मेरो ममले।
ओके।
पहिलातिर चाहिँ म ममसँग कभर पनि गर्थेँ पहिला, कभर मेबी उहाँबाटै अलिकति इन्सपायर भएर आएको जस्तो लाग्छ।
ए वा, ए
हजुर, उहाँको आवाज चाहिँ एकदम मिठो छ फेरि, एकदम मिठो छ।
ए
खासै त्यस्तो अब पब्लिसाइज त छैन, तर अब एउटा दुइटा कभर छ है हाम्रो।
ओके,
मेबी उहाँबाट अलिकति आएको रुचि हो कि, जिनमै आएको कुरा हो कि।
जिनमा आएको ओके, मम्मीले चाहिँ रेकर्डिङहरू अफिसियल्ली चाहिँ खासै गर्नुभएको छैन होला भने?
गर्नुभएको छैन।
ए, जति गर्नुभएको छ तपाईँसँग।
उहाँ एकदमै लोकी।
लोकीमा बस्ने।
पहिला पहिला चाहिँ अमेरिकामा तपाईँको अब हाम्रो कम्युनिटीको अब ग्यादरिङ यस्तो फङ्सनतिर चाहिँ गाइराख्नुहुन्थ्यो। अब अहिले चाहिँ कम्प्लिटली स्टप छ। उहाँ पनि अब रिटायरमेन्ट एजमा पुग्नु लागिसक्यो। अब प्रायः जस्तो पूजा गरेरै बिजी हुन्छ।
ओके, सो तपाईँ चाइल्डहुडबाट नै म्युजिकप्रति चाहिँ भनेपछि अलिकति मम्मीको इन्सपिरेसन त्यो जिनबाट पनि आएर इन्ट्रेस्टेड हुनुभयो।
होला सायद, होला सायद।
डेफिनेटली त्यो नै होला। तर जस्तो भन्नाले अहिले पनि जब पनि गरिराख्नु भएको छ कि कस्तो छ?
म अहिले चाहिँ कम्प्लिट ब्रेक लिइरहेको छु।
ए, ओके। तर अब त सायद तपाईँ म्युजिकलाई नै फुल टाइम दिनुहुन्छ होला जस्तो लागेको छ मलाई चाहिँ।
होपफुली अब यो पालि आएको छु, हेरौँ, मार्केट स्टडी गर्नु छ होइन। अब तपाईँको लाइभ सो सिनारियोमा डिमान्ड कस्तो छ बुझ्नु पऱ्यो पहिला त, होइन?
डिमान्ड अनुसार सप्लाई हुने हो।
सप्लाई हुनेछ, डिमान्ड अनुसार सप्लाई हुनेछ।
तर होइन, डेफिनेटली तपाईँको यस्तो धेरै राम्रो क्रिएसन्स छन् भनिसकेपछि अफकोर्स त्यो मान्छेले तपाईँलाई खोजिरहेको थिए। तर कहिलेकाहीँ भ्याउ नपाउने भन्छ नि, पत्ता नपाउने क्या। कहाँबाट ल्याउने त बिकी गुरुङलाई? बिकी गुरुङ अमेरिकामा हुनुहुन्छ। कति खर्च लाग्ने हो, होइन? अनि उहाँ आउनुहुने हो कि नआउनु हुने हो? अडियन्सको त डेफिनेटली तपाईँलाई हेर्ने सुन्ने त त्यो चाह त भइहाल्छ, किनभने त्यत्रो हिट गीतहरू छन् भनिसकेपछि तपाईँलाई पर्सनल मेसेजेस पनि आउँथ्यो होला, कहिले नेपाल आउनुहुन्छ, कहाँ हेर्न पाइन्छ तपाईँलाई। मैले तपाईँको त्यो कमेन्ट सेक्सन पनि हेरेको थिएँ, त्यो बिकी गुरुङ नेपाल टुर गर्दै हुनुहुन्छ भन्दाखेरि कतिजनाले रोएको इमोजी उ गरेर मैले भेट्न पाए हुन्थ्यो, त्यस्तो लेखिराख्नु भएको छ, which is very nice. र त्यो चाहिँ त्यसको इन्डिकेसन के हो भने तपाईँलाई खोजिर चाहिँ एकदमै धेरै राख्नु भएको छ।
अफकोर्स, त्यही कमेन्टहरू हेरेर अब त्यही it's like inspiring पनि हो अलिकति, होइन? उनीहरूले अब जतिसुकै एक्टिभ भए पनि नभए पनि मेरो अब डे वानदेखिको लिसनर्सहरू, they still, I think they are updated. त्यो एउटा के भन्छ, मोटिभेसन दिइरहेको हुन्छ।
होइन? फ्यामिली जस्तै हो नि अहिले त, होइन?
Of course, of course.
उहाँहरू त सुनेपछि त, एकचोटि सुनेर मन पराइसकेपछि त होइन, अर्को अर्को रिलिज कहिले आउँछ भनेर कुरेर बस्नुहुन्छ।
अफकोर्स।
सो तपाईँको अब मेरो विचारमा नेपालमा लगायत अब इन्टरनेसनल टुरहरू पनि डेफिनेटली गजब गजबको, जहाँ जहाँ नेपाली भाषीहरू हुनुहुन्छ त्यहाँ डेफिनेटली गजबले हुनेछ, त्यो विश्वास छ। र हामी त्यही तपाईँको अलिकति विगतको कुरा गरिरहेको थियौँ। फर्स्ट म्युजिक चाहिँ तपाईँले कसरी हुन्छ नि कम्पोज गर्नुभयो? के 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 चिजले चाहिँ बिकी गुरुङलाई चाहिँ ल अब मैले पनि म्युजिक कम्पोज गर्नुपर्छ, गाउनुपर्छ भनेर मोटिभेटेड भएको स्थिति?
त्यस्तो मलाई त्यस्तो कम्प्लिकेटेड जर्नी चाहिँ छैन मेरो।
है?
कम्प्लिकेटेड जर्नी छैन। It was very easy for me. थियो रहेछ क्या त्यो कला चाहिँ क्या। कला चाहिँ रहेछ, तर unless you pick up a pen and you hone on your arts हुन्छ नि, ए वर्क नगर्छौँ, you never know, right? अब दुई तिनवटा प्रोजेक्टहरू चाहिँ यतिकै एक्सपेरिमेन्टल थियो।
ए।
ट्राई गरेँ लेख्नु, ए मैले त लेख्न सक्दो रहेछ यार गीत भनेर, कम्पोज गर्न सक्दो रहेछ भनेर त्यो एउटा दुई तिनवटा रफ ड्राफ्ट गरिसकेपछि it came very easily to me. Thought process एउटा हुन्छ, एउटा फिलिङ जोनमा भएपछि if I stay in a room, compose गर्न मलाई त्यस्तो गाह्रो काम चाहिँ लागेन, विथ गड ग्रेस हुन्छ नि। So it was a easy process. अब तर अहिले चाहिँ अब ग्याप भयो। सो अब अहिले चाहिँ अब you have to again bring yourself in that zone, त्यो जोनमा लिएर आएर। सो या, अब पहिलाको जुन चाहिँ थट प्रोसेसमा काम गर्थ्यो, इजी लाग्थ्यो भने अब अहिले पाँचवटा सङ कम्पोज गर्न पनि टाइम लाग्ने, उमेरले गर्दा पनि होला, तर त्यस्तो छ प्रोसेस अहिले चाहिँ।
ओके, तर उमेर त तपाईँ त you look too young.
मैले अघि त्यही तपाईँलाई पनि त्यही भनिरहेको थिएँ, तपाईँको एज सुन्दा र तपाईँलाई पर्सनली भेट्दाखेरि चाहिँ।
तर हामी सँगसँगैका रहेछौँ, तर तपाईँ मभन्दा सानो देखिनुहुन्छ। You look गजब, साँच्चै भने, त्यो एकदमै अनेस्टली भने।
Thank you. चस्मा लगाएको चाहिँ।
होइन, तपाईँ सानो देखिनुहुन्छ र मलाई लागेको थियो तपाईँ सानो नै पनि हो, अलिकति त सानो पनि हो तपाईँ। एनिवेज, त्यो एजको कुरा आफ्नै ठाउँमा छ, होइन? Let's talk about मरिजाउँ। यो कसरी, यो क्रिएसन कसरी आयो? किनभने त्यसमा होइन, त्यो एकदमै लिरिकल्ली पनि खतरा गीत छ, होइन? त्यो केही केही मान्छेले हुन्छ नि, आफ्नो लाइफमा केही कुराहरू भोगेर मात्रै त्यस्तो गीतहरू ल्याउँछ कि जस्तो पनि फिल हुने क्या। सो एकदमै अलि डिप छ यसको मिनिङहरू पनि।
डिप छ, डिप त हुनै पऱ्यो, डिप त हुनै पऱ्यो। 10 वर्ष अगाडि भनेपछि कति कम्पोज गऱ्यो भने 12 वर्ष भयो होला।
12 वर्ष भयो है।
म अर्ली 20sतिर होला है। एकदमै भावुक, इमोसनली ड्रिभन मान्छे हो नि त त्यति बेला, राइट? अनि त्यो बेलामा त्यो पन्चिङ फ्याक्टर भन्ने त्यो हुन्छ कि यङ हुँदा एभ्रिथिङ is very, जे कुरा पनि एकदमै टच र इन्सपायर गर्छ क्या त्यो उमेरमा चाहिँ। प्र्याक्टिक्यालिटी भन्ने बुझ्या हुँदैन नि त हामीले। हामी अहिले यो उमेरमा आएपछि हाम्रो एउटा बिजनेस लाइफ हुन्छ, हाम्रो पर्सनल लाइफ हुन्छ, धेरै कुराले त्यो दिमागमा खेलिरहेको हुन्छ नि। अब पहिला त्यति बेलामा one thing, so if you are inspired by something, त्यसमा एकदमै डुबेर काम गर्ने खालको हुन्छ नि त, एउटा फिलिङ्स हुन्छ। मेबी त्यसले गर्दा नै अब I think To Die For भन्ने एउटा त्यो एउटा टच र एउटा छ नि, एउटा रनेस छ, एउटा सिम्पलनेस छ त्यसमा लिरिक्स, होइन? किनकि लाइफ पनि त्यो फेजमा त्यस्तो नै हुन्छ। त्यो तपाईँको अब अर्ली एजमा कम्पेयर 10 इयर्स ब्याक, अब अहिले हेर्दाखेरि अब अहिले त तपाईँले धेरै कुरा बुझ्छ, धेरै कुरा देखिसक्यो लाइफमा। Life is not always lovey dovey, मरिजाउँ, it's not always like that, होइन? धेरै कम्प्लिकेसनहरू हुन्छ। सो त्यो टाइमको त्यसमा मजा छ एउटा, अब मरिजाउँ त्यो टाइममा एउटा जोनमा बसेर, अब कुन कुन के जोनमा बस्यो मलाई थाहा छैन, तर अभियसली केहीमा त बस्यो होला। सो त्यसैले त्यति बेलाको निस्केको जुन जुन चाहिँ आर्ट छ, I'm grateful obviously. अब त्यही सङले गर्दा त जे छ, म अहिले जहाँ छु त्यही सङले गर्दा हो। अब एउटा मेरो मलाई पहिचान दिने भनेको I think मरिजाउँ comes first, होइन? So I'm hugely grateful for how that song worked out, होइन? अनि होपफुली अब फ्युचरमा पनि I think I can त्यो मरिजाउको के भन्छ त्यसलाई, रेकर्ड रेकर्ड र हाइपनेसलाई अर्को प्रोजेक्टले अब प्रयास त अब मेरो लागि बिग च्यालेन्ज त त्यही हुनेछ नि त।
रेकर्डलाई हो, ट्रु।
त्यही हुन्छ।
यो मरिजाउँ चाहिँ तपाईँले पहिले जस्तो लिरिकल्ली तपाईँ प्रिपेयर्ड हुनुभयो कि या कम्पोजिसनको हिसाबले? कहिलेकाहीँ चाहिँ मैले आर्टिस्टहरूको कुरा सुन्दाखेरि चाहिँ होइन, कुनै चाहिँ धुन पहिले आउँछ, त्यसपछि लिरिक्स लेख्ने हो, थपथाप गर्ने हो भन्नुहुन्छ। तर म्याक्सिममले चाहिँ होइन, पहिले लिरिक्स नै रेडी हुन्छ अनि त्यसपछि त्यसलाई कसरी धुनमा परिणत गर्ने भन्ने हुन्छ।
डिपेन्ड्स। अब त्यो त्यति बेला म थट प्रोसेस के थियो थाहा भएन, तर मोस्टली मेरो चाहिँ भेरी इजी गोइङ हुन्छ।
ए अँ।
मेबी मोस्ट अफ हामी सिङ्गर, हामी कम्पोजरहरूको त्यस्तै हुन्छ होला थट प्रोसेस, बट म त अब I can speak on behalf of them. मेरो चाहिँ त्यो अब if your एउटा अभियसली कतिवटा कम्पोनेन्ट सिङ्कमा भएपछि त एउटा गीत बन्छ नि। मेलोडी हुनु पऱ्यो, धुन हुनु पऱ्यो त्यसमा अभियसली एउटा, अनि त्यसपछि एउटा फिलिङ हुनु पऱ्यो, अनि त्यसपछि शब्द आउँछ। So when you put everything together, then त्यसपछि अनि त्यो एउटा सङ भनेर टाइटल आउँछ नि त। सो त्यही हो थट प्रोसेस एउटा, किनकि ब्रेकडाउन हुन्छ नि त, you can just एकचोटि बसेर गीत त लेखिँदैन।
लेखिँदैन।
एउटा फर्स्ट भर्स बनाउँछ, त्यसपछि तपाईँको कोरस आउँछ, त्यसपछि अन्तरा कसरी बनाउने, सेकेन्ड भर्स, होइन? त्यसरी बिल्डअप भएर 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 एकै दिनको प्रोसेस भन्दा पनि तपाईँ बस्छ अनि यो भागलाई एनालाइज गर्यो, त्यसपछि कोरसमा वर्क गर्यो, कोरसलाई कसरी बिल्डअप गर्ने, कसरी राम्रो बनाउने, अब सेकेन्ड स्टोरीमा के भन्ने त म सेकेन्ड भर्समा, त्यसरी बिल्डअप हुँदा हुँदै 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 गएर। सो या, सिम्पल सबैको I think यो नै होला प्रोसेस, I believe.
Music बनाउने र अब अहिले त पछिल्लो समय नेपालमा युट्युब आइसकेपछि चाहिँ कतिपय चाहिँ पहिले भिडियो बनाएर त्यो अनुसारको अडियो बनाउने पनि मैले त्यो पनि देखेँ, त्यस्तो ट्रेन्ड पनि देखेँ।
म्युजिक बनाउने प्रोसेस। कस्तो कस्तो ट्रेन्ड?
पहिले जस्तो भिडियोको कन्सेप्ट सबै पहिले रेडी गरेर यस्तो यस्तो कथामा भिडियो हुन्छ अनि त्यसमा अडियो चाहिँ यो हुन्छ भनेर त्यस्तो।
हुन्छ है, तर त्यस्तो हुन्छ है, हुन्छ हुन्छ, अफकोर्स। हामीले चाहिँ गरेको छैन। हामी चाहिँ वे वे बिहाइन्ड छ, हाम्रो चाहिँ ओल्ड स्कुल नै छ प्रोसेस, ओल्ड स्कुल। त्यतिसम्म जानलाई एक्टिभ त्यति चाहिँ छैन हामी एक्टिभ, टाइम लाग्छ है एउटा भिडियो आइडियामा वर्क गर्ने। It's not त्यस्तो इजिली छैन नि हाम्रो। अब जस्तै कि हाम्रो अब यो अहिलेको दुइटा स्निपेटै हेरेर फालेको कति भइसक्यो? 6 महिना भइसक्यो। 6 महिना भइसक्यो। स्टिल अहिले पनि हामी भिडियो कसरी के डिबेट गरिरहेको छौँ है, कहिले रिलिज गर्ने डिबेट। सो हामी अब लाइक I said, अब टाइमलाइनको अनुसार जेनजीहरू पनि चाहियो मलाई। अब जस्तो कि उनीहरूको एनर्जी र मेरो एनर्जी एउटै हुँदैन। सो एउटा गाइडेन्स, एउटा प्रपर वेमा उनीहरूले अब म्यानेजमेन्ट गरेर गऱ्यो भने चाहिँ सजिलो छ प्रोसेस। सबै चिज त अब जुन पनि प्रोजेक्ट प्लान्ड वेमा एउटा टिम छ भने it's easier for you, होइन? जुन चाहिँ अब त्यसको सिलसिलामा म अहिले यता एक्सप्लोर पनि गर्न आइरहेको छु, how can I delegate my वर्कहरू, धेरै कामहरू डेलिगेट गर्न सकिन्छ। न त म मेरो अहिले न त हाम्रो न प्रडक्सन टिमसँग केही लिङ्कअप छ, न त सोसियल मिडियाको इन्फ्लुएन्सरसँग केही लिङ्कअप छ। So we are building there, we building the connection. बिस्तारै भइहाल्छ, होइन? नहुने कुरा होइन वर्कआउट गरेपछि। सो प्रपर एउटा बिजनेस जसरी लिएर जानु पऱ्यो जेमा पनि अहिले चाहिँ।
म्युजिक त अब काइन्ड अफ इन्डस्ट्री नै हो नि।
अफकोर्स।
होइन, किनभने अहिले यति धेरै आर्टिस्टहरू हुनुहुन्छ, यति धेरै ब्यान्ड्स, होइन, अनि पर्फर्मर्स सबै हिसाब गरौँ न गर्दाखेरि अहिले देश विदेशमा टुरहरू जसरी भइरहेको छ, होइन, नेपाली आर्टिस्टको म्यासिभ भएको छ अहिले।
म्यासिभ भइरहेछ, म्यासिभ। म्यासिभ।
यो चाहिँ एकदम फ्लरिसिङ नै भनौँ न, होइन, अहिलेको टाइमलाई।
भेरी, मैले त्यही भन्छु, अहिले हाम्रो टुरको लागि साउट आउट टु सिम्फनी साम्राज्य, हाम्रो ब्यान्ड भाइहरू छ, very energetic. I think it's right, अहिले चाहिँ राइट टाइम हो तपाईँहरूको। अब ब्यान्ड एसोसिएटेड म्युजिसियनहरू एकदमै हाई ट्रेन्डमा आइरहेको छ फेरि। सो वर्कआउट गऱ्यो भने डेफिनेटली वर्कआउट अहिले चाहिँ। तपाईँको पहिला जस्तो, अब पहिला जस्तो हावामारी पनि छैन क्या तपाईँको मार्केटमा, के अरे, रेभेन्यू वाइज है।
हो।
रेभेन्यू वाइज मजाले अब like if you world tour गऱ्यो भने मेरो विचारमा you're well, you good enough.
Good enough, good.
Good enough.
Good. मेरो विचारमा जस्तो एउटा चलेको आर्टिस्टले वर्ल्ड टुर गऱ्यो भने 2-3 करोड त कमाउँछ, 2 करोड जति त कमाउँछ।
होपफुली।
मजाले कमाउँछ।
त्यो नम्बर चाहिँ मलाई थाहा भएन।
म अनि मेरो क्यालकुलेसन होइन, अब मैले त्यो मेरो क्यालकुलेसनले र अहिले जति पनि चलेको आर्टिस्टहरूले गरिराख्नु भएको छ, उहाँहरूको त्यो रेन्ज, होइन, प्राइस रेन्ज जुन लिनुहुन्छ सो पर सो, होइन, अहिले सबैले राम्रै लिनु हुँदो रहेछ पैसा।
मैले चाहिँ गरेको छैन त्यस्तो।
गजब, त्यो अमाउन्ट सुन्दाखेरि त अब त्यो होइन, एउटा सोमा एउटा अहिलेको जे चलेको आर्टिस्टले लिने अमाउन्ट सुन्दाखेरि त त्यो त हाम्रो बुवाहरूले होइन, हाम्रो दाईहरूले वर्षमा नि नकमाउने खालको, दुःख गरेर पनि
तपाईँलाई बरु बेसी आइडिया होला, तपाईँ भिजिरहेको हुन्छ यो सर्कलमा है, थाहा छ नि तपाईँलाई कतिको ग्रोथ छ, कतिको कम्फर्टेबल छ अहिले market compare to let's चाहिँ 6-7 वर्ष अगाडि नै कम्पेयर गऱ्यो भने अहिले the scene is very different. Concert कतिवटा हुन्छ?
टफ।
नन स्टप, ब्याक टु ब्याक भइरहेछ।
गजब गजब, कम्पिटिसन टफ छ।
कम्पिटिसन टफ छ, which is good, which is good.
Which is good नि।
आफू आफूलाई एकअर्कालाई इन्सपायर गरिरहेको छ, कम्पिटिसन पनि भइरहेछ, तर स्पेस पनि छ नि त अहिले त।
मार्केट पनि बढिरहेछ क्या त्यसले।
मार्केट पनि छ क्या, अडियन्सको मार्केट पनि छ। सो हुनुपर्छ, कम्पिटिसन हुनु परिहाल्यो मार्केटमा।
बुम भइरहेछ क्या अहिले नेपाली म्युजिक।
त्यसैले भेराइटी, युनिकनेस त्यहीँबाट आउने हो नि त, होइन?
र स्पेसल्ली अझ तपाईँहरूले गर्ने जनराको म्युजिकले अहिले राम्रो मार्केट पाइरहेछ।
धेरै राम्रो पाइरहेछ, धेरै राम्रो।
किनभने बिचमा फेरि यो अलिकति रक पप म्युजिक या तपाईँहरूले गर्ने काइन्ड अफ म्युजिक अलिकति अलि लो कन्डिसनमा पुग्यो हो कि भन्ने जस्तो भएको थियो, इन that sense कि अलिकति ब्यान्डहरू नै अलिकति हराएको हराएको हो कि जस्तो अवस्थामा पनि थियो, होइन? चलेको ब्यान्डहरू पनि एकदम अलि इनएक्टिभ जस्तो देखिनुहुन्थ्यो। अहिले एकदम पुरानो पुरानो ब्यान्डहरू, होइन? अब नेपथ्य त अलवेज नै छ।
इन्क्लुडिङ म पनि।
तपाईँ आफै पनि, होइन, तपाईँ सोलो आर्टिस्टको रूपमा युएसमा बस्नुहुन्छ, त्यसरी तपाईँको गीतहरू हिट भइसक्यो, तपाईँलाई थाहा छैन, तपाईँ बल्ल नेपाल आउँदै हुनुहुन्छ। तपाईँलाई कति आवश्यकता महसुस भएको थियो क्या नेपाली दर्शकलाई तपाईँको, होइन, त्यो कुरो?
साँच्ची हो र त्यस्तै हो।
एक्ज्याक्टली। तपाईँ अब तपाईँ जानुहोस् न, अब तपाईँ कन्सर्टमा गइसकेपछि थाहा हुन्छ, you gonna feel that. तर होइन, अलिअलि त तपाईँलाई पनि भाइब्स त आएकै होला। तर अब त्यो पनि अब एक पक्षबाट कुरा गर्दा राम्रै होला नि त, कि तपाईँले होइन म खत्रै भइसकेँ कि भन्ने कुरा थाहा नपाउनु पनि त्यसले तपाईँलाई लोकीमा राख्छ, ठिकै छु भन्ने जस्तो।
त्यस्तो होइन, त्यस्तो त के पनि छैन। एक्टिभ भएन, एक्टिभ भएन। अब एक्टिभ हुनु पऱ्यो, काम गर्नु पऱ्यो।
True true true.
काम गरेपछि यो फल पाउँछ, होइन? अब तपाईँले टाइम र एफर्टै नदिएपछि त हुँदैन नि।
True true.
So मेरो चाहिँ अब मिसम्यानेजमेन्ट भइहाल्यो यो वर्ष। अब अहिले चाहिँ होपफुली होपफुली अब सबै चिज मिलिरहेछ, होइन?
मिलिरहेछ, मिलिरहेछ।
ब्याक जानु परेन भने, टाइम छ मलाई नेपालमा बस्ने, एक्सप्लोर गर्ने सबै कुरा भयो भने, कम्फर्टेबल छ भने अभियसली धेरै जति धेरै काम गर्यो, जति धेरै कन्सर्ट गर्यो, जति धेरै टुर लियो, तपाईँको इन्गेजमेन्ट बढ्छ, काम पनि नयाँ पाउँछ, होइन? पकेट पनि भरिन्छ, गाह्रो छ नि नत्र त, होइन?
हो, तर म्युजिकमा त एनफ पैसा छ नि, चल्नु चाहिँ पर्यो।
चल्नु चाहिँ पऱ्यो, परिश्रम चाहिँ गर्नु पऱ्यो।
परिश्रम गर्नु पर्यो, होइन? अब तपाईँको जुन म्युजिकहरू अवेटेड छन्, होइन, जस्तो तपाईँले स्निपेट दुईवटा गीतको निकाल्नु भएको छ, होइन?
हजुर, हजुर।
एउटा गीत त त्यो यो मनको बहारैमा, यो त यति धेरै आउँछ मेरोमा त्यो रिकमेन्डेसनमा, त्यो उसमा ए आउँछ, अर्को पनि, अर्को गऱ्यो, अर्को पनि आउँछ, फेरि
ए, सुन्नु भएको छ तपाईँले? नाइस। हो र? ए, फेरि क्रास हानिरहेको छ कि हुक हुक लाने हो। तपाईँ सोच्दा होला कहाँबाट आएको छ यो बिकी गुरुङ भनेको, ठुलो आएको है, कहाँबाट आएको छ यो मान्छे, गाउँ भएको मान्छे त आएको आएछ त नि।
ब्याक टु ब्याक आइरहेछ, होइन? अनि त्यो मात्रै आएन, अर्को गाना पनि त्यो स्याडवाला क्या, त्योवाला भर्जनवाला त्यो पनि आयो, त्यो पनि पुरा टिकटकमा मान्छेहरूले पुरै अवेटेड, मोस्ट अवेटेड भनिरहेछ, होइन? अनि स्पेसली तपाईँको फिमेल फ्यान्स एकदम बेसी हुनुहुन्छ जस्तो लाग्छ मलाई, बिइङ अनेस्ट, होइन? किनभने त्यो उहाँहरूले टिकटक बनाइराखेको, रिल्स बनाइराखेको देख्दाखेरि चाहिँ अभियसली तपाईँको फिमेल फ्यान्स म्यासिभ नै हुनुहुन्छ, त्यो देखिन्छ। त्यो सपोर्ट पनि होला, अब गीत मन परेर, तपाईँ मन परेर, होइन, क्रिएटर मन पराएर पनि होला।
त्यो एक्ज्याक्ट त्यस्तो त डेटा त थाहा छैन, तर होइन अभियसली धेरै रुचाएको छ, उनीहरूको सपोर्ट बिना त नथिङ is possible.
हो।
त्यसको लागि चाहिँ हाम्रो टिम पनि we are very grateful. त्यसैले अलिकति डिले भइरहेको थियो प्रोजेक्टमा, एकदमै धेरै एक्सपेक्ट नगरेको रेस्पोन्स आयो।
हो हो।
सो अलिकति एजमै भयो क्या हामी पनि, क्या अनडिसाइडेड भयो क्या। अब यसलाई यतिकै लुजली पहिला जस्तो फाल्ने कि अब अलिकति अब यत्रो धेरै पोजिटिभ रेस्पोन्स आएको छ, let's take our time अनि अलिकति क्वालिटी नै हुन्छ नि, इन्स्टेड अफ डिसपोइन्टिङ।
हो।
तपाईँको अब स्निपेट नै अब आफूले एक्सपेक्ट नगरेको रेस्पोन्स आएको छ भने त अभियसली हामीले पनि अलिक कडा परिश्रम गरेर फाइनल रिजल्ट त त्यसरी फाल्नु पऱ्यो।
हो।
त्यसैले अलिकति डिलेट भइरहेको छ क्या, अलिकति let's take our time भनेर। त्यसले अब होपफुली अब इन यही मन्थ बिफोर हाम्रो टुर is over निस्किन्छ होला।
अँ ए ओके, त्यो
अनि प्लस लाइक I said, अब यहाँ आएर भिजिरहेको छु, प्रडक्सन टिमहरू चिनिरहेको छु, अब हामीलाई त्यस्तो एक्सेस छैन। सो राम्रो टिमसँगै काम गरेर प्रोजेक्ट पनि राम्रै डेलिभर गरौँ भन्ने आशा राखेको छौँ।
हो।
त्यही टाइमलाइन अनुसार अलिकति डिले भइरहेछ। तर या हाम्रो यो अहिले हाम्रो इपी पनि, हाम्रो इपीको पार्ट अफ यो दुइटा पनि इपीकै हाम्रो one of two of the track हो।
ए ओके।
त्योसँगै काम गरेर होपफुली चाँडै चाँडै सकाउन पाओस्।
होइन, दुइटैले एकदमै राम्रो रेस्पोन्स पायो, होइन? सो त्यो हिसाबले यसलाई कहिलेकाहीँ चाहिँ त्यो जस्तो ट्रेन्डमा आइरहेको हुन्छ अनि त्यसलाई धेरै बेर होल्ड गर्नुभयो भने फेरि त्यो टेस्ट, त्यो जुन उहाँहरूको त्यो हुन्छ नि प्रतीक्षा हुन्छ नि, पर्खाइ, त्यो पर्खिँदा पर्खिँदा आएन भने त फेरि
बज हुन्छ नि है, होइन?
हुन्छ नि। हो, सो त्यो कुरालाई पनि ध्यान दिनु होला। म पनि
अब ध्यान त दिएकै हो अब हामी, अब तर है हामीलाई we are not worried अब, किनकि पाँचवटा इपीमा I think मलाई पाँचवटै सङ मनपर्छ। सो मेबी यो दुइटा भन्दा पनि अर्को राम्रो होला।
है,
सो होपफुली अब टाइम त लागिहाल्यो, अब रिसाउनु भएको छैन होला, होइन? अब आइन्छ, आइन्छ, देर आएंगे लेकिन दुरुस्त आएंगे भन्छ नि।
खुसी बनाउने। True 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 true. त्यो हिसाबले होइन, बिस्तारै तर प्रभावकारी ढङ्गले आउने, तर ढिला चाहिँ ढिला।
तर ढिलो ढिलो भयो, एकदमै ढिला भयो, एकदमै ढिला भयो। हामी सुस्तै भयो, म पनि सुस्तै भएको छु एकदमै एकदमै।
तपाईँलाई अलि धेरै पैसा कमाउनु थियो जस्तो लाग्यो क्या बिचमा, बिजनेस सिजनेस सब गर्नुपर्ने यताउति।
ए अँ, काम चाहिँ पैसा होइन, अब एक्सप्लोर गर्नु पऱ्यो, एक्सप्लोर गर्नु पऱ्यो। केटा मान्छे हो, सबै चिजमा अलिकति नलेज भयो भने बिजनेस साइड ट्राई गरिराख्नुपर्छ। लाइफ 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 भनेको त्यही त हो नि, परिश्रम गरिराख्नु पऱ्यो, एक्सप्लोर गरिराख्नु पऱ्यो, होइन? कति कुरा सिकिन्छ
तर अब तपाईँ इकोनोमिकली पनि वेल सेटल्ड भइसक्यो नि, होइन? अब युएसमा तपाईँको आफ्नै बिजनेस छ, यहाँ इभन तपाईँले ठमेलमा चाहिँ बार गरिराख्नु भएको छ।
भगवान्को कृपाले, भगवान्को कृपाले खाना लाउनलाई पुगिरहेछ, होइन?
हो।
फ्यामिली सबै हेल्दी छ, म पनि हेल्दी छु। अब पहिला जस्तो छैन जोन, पहिला म अहिले धेरै डिफ्रेन्ट जोनमा छु। पहिला अब नेपाल त म आइरह हुन्थ्यो पहिला पनि। अब नाइट लाइफसँग एकदमै प्रभावित भएको मान्छे म घुमिरहेको हुन्थ्यो प्रायः जस्तो। अब अहिले योपालि चाहिँ मेरो डिफ्रेन्ट मेन्टालिटी एकदमै, मन्दिर सबै हाम्रो मोस्टली रिलिजियस टुर हो, मन्दिर पूजासुजा गर्ने जोन नै डिफ्रेन्ट छ अहिले।
ए
तपाईँ अब जति सोबर भयो त्यति एनर्जी हुन्छ नि त। अब अहिले त म स्टिल जेट ल्याग नै छु,
है,
ब्रेन पनि फग छ अलिकति, टाइमलाई एडजस्ट गरिरहेको छु। मेबी एक हप्तापछि अझै एनर्जी बेसी बढ्छ कि।
कति भयो अरे तपाईँ आउनुभयो? धेरै भएको छैन क्या हो?
कति भयो?
3-4 दिन?
5 दिन, 5-6 डेज
ए 5, 5-6 डेज। यहाँको सबै कुराहरूसँग प्रोसेसिङ गर्नलाई अलिकति समय त फेरि।
टाइम लाग्ने रहेछ एकदमै। राति 2 बजी फेरि फुल एनर्जी आउँछ फेरि मेरो। राति 2 बजी चाहिँ उठेर पुसअप गरेर आउँछ।
म राति 2 बजे।
यहाँ त अहिले सुत्नु, अहिले त यहाँ म सुत्नु लागेर त अघि त्यहाँ आयो आयो।
हाई आएन थियो क्या तपाईँलाई, म त तपाईँले के गर्ला आज।
त्यो चाहिँ मैले जान जाने गरेको होइन, फेरि मेरो टाइम लाइनै नमिलेर भएको त्यस्तै।
ओके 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 ओके, त्यो एनर्जी अब बिस्तारै आउँछ डेमा पनि, यताकै नर्मल
तर राम्रो गफ भइरहेको छ। फर्स्ट पडकास्ट कति 5 वर्षपछि अब यो ट्रेनिङ सेसन भइरहेको छ मेरो अहिले।
हो।
अलिकति
अरू पडकास्टहरूमा जानलाई होइन।
बोल्नेमा अलिकति ट्रेनिङ सेसन भयो। अघिसम्म त एङ्सियस थिएँ म, के गर्छ यो पडकास्टमा गएर के बोल्ने भनेर, प्र्याक्टिस भइरहेछ।
होइन, तर गजब भयो, तपाईँ एकदम फ्रेङ्क पनि हुनुहुँदो रहेछ
ए तपाईँले एकदमै कम्फर्टेबल रहेछ बोल्नु, इजी बनाइदिनु भयो क्या तपाईँले मलाई, एकदमै इजी बनाइदिनु भयो।
है। बनाएँ मैले, thank you so much. मेरो चाहिँ
तर मेरो चाहिँ कस्तो भइरहेको छ गफ, मेरो गफ पडकास्टमा त सबैजना गफमा त हान्ने हो, गफ मेरो गफ मिठो गइरहेको छ त, के हो गफ मिठो गइरहेको छ।
फ्लो अहिले चाहिँ खतरा आउनु थाल्यो क्या अहिले होइन त्यो
हेर्छु अब कतिजना पडकास्ट हेर्ने, त्यहाँ उता पनि तपाईँको अमेरिकन पडकास्टरहरू छ, स्ट्रिमरहरूको आएर आउँछ, फेरि नेपालीको आमा भर लस्करै छ त्यहाँ पोलिटिकल
है।
फेरि गफ चाहिँ हान्न सक्ने सबजनाहरू कस्तो गफ हान्ने। म पनि त्यो हेर्दा हेर्दा हेरेर हेरेर सिकेको कि यसरी गर्नुपर्ने, चस्मा लाउनु त पर्ने रहेछ चस्मा। त्यो भाइले मलाई, भाइ दाइ चस्मा चाहिँ लाउनै पर्छ है, चस्मा चाहिँ लाउनु पर्छ, आँखाको कन्ट्याक्ट चाहिँ तपाईँलाई फेरि क्वेसन सोद्धा अलिकति बज हुन्छ है भन्छ भाइ, चस्मा लगाउनु।
ए हो, अनि फेरि चस्मा पनि फेरि राम्रै देखिरहेछ नि त, मिठो छ क्या, मिठो
यही रहेछ त ट्रेन्ड, यही रहेछ।
होइन। फ्लो अहिले चाहिँ गजब आइरहेछ क्या, तपाईँ एकदम मजाले बोलिराख्नु भएको छ।
हजुर, यसरी गयो भने बिगिन्छ अरू पडकास्टहरू पनि यसरी बोल्नु पऱ्यो होइन,
अब हाई डिमान्डेड, तपाईँलाई नेपालको टप टप पडकास्टरले तपाईँलाई कराप झ्याप पारिसकेको छ भन्नाले तपाईँलाई अब ल्याउनलाई पुरै तयारी गरिसकेको छ। यो सुनेर झन् कतिजनाले खोज्ने हो।
होपफुली।
कतिवटा जति गर्नुहुन्छ होला योपालि? धेरै गर्नुहुन्न होला
धेरै त नगर्ने, त्यस्तो बोल्नको लागि पनि अब पहिला पनि अब नबोलाएको त होइन, अब त्यही त हो, अब आफ्नो एउटा टाइम स्केड्युल कन्टेन्ट पनि चाहियो।
हो। हो, कन्टेन्ट पनि चाहियो, केही कुराहरू चाहियो।
अब आएर गफ हान्ने नै हो भने त घरमै रुममा बसेर गफ हान्ने पनि भएन होइन। अब अहिले त अब धेरै काम भइरहेछ मेरो पनि होइन, तपाईँले पनि अब अप्रोच गरिदिनु भयो, त्यसकोमा धेरै धेरै thank you.
हो हो हो। हामी यो मरिजाउँको कुरामा नि त्यो म्युजिक भिडियो उतै बनायो हो युएसमै?
त्यो मेरो मरिजाउँ, त्यो मेरो मरिजाउँ एकदमै त्यस्तो, I wish त्यस्तो सबै प्रोजेक्ट त्यति सिम्पल हुनु क्या। एउटा साथी म्युजिक भिडियो, ए म्युजिक चाहिँ मैले नेपालमा आएर कम्पोज गरेको, पछि दुई तिनवटा इटरेसन छ, फर्स्टको चाहिँ अर्कै थियो, त्यसपछि यहाँ आएर एउटा हिपहप प्रड्युसरसँग गरेको मैले, एकदमै राम्रो प्रड्युस गराएको छ मैले चाहिँ है।
ए
अनि भिडियो चाहिँ very simple, very simple video त झन् कति यहाँ त अहिले तपाईँको एउटा भिडियो बनाउनको लागि आमा रेड क्यामेरा यो त्यो, त्यति बेलामा एउटा साथी मेरो एकदमै मिल्ने साथी, भेरी गुड भिडियोग्राफर, उसलाई बोला एउटा क्यामेराले बनाएको सबै भिडियो, भेरी सिम्पल थट प्रोसेस लाइक एकछिन बस्यो, ब्रेनस्टर्म गऱ्यो आइडियाज, ल पापा no script needed nothing, brainstorm गऱ्यो टक टक लगाएर 2-3 दिनको सुटमै सकायो हामी सब।
है, एउटा क्यामेरा ए
अनि त्यसपछि युट्युबमा ल लु जा तल भनेर हालिदियो युट्युबमा टक्क लगाएर होइन, कस्तो सजिलो युट्युबमा ल भनेर हालिदियो, त्यहाँ यतिकै भइरहेको छ, केही छैन, मार्केटिङ सार्केटिङ केही गर्नु पर्दैन। अब अहिले हेर्नुहोस् त कहाँ युट्युबमा हाल्यो भने त, युट्युबमा हाल्यो राख्यो भने त त्यो त रिसाइकल बिनमा छिर्छ त्यो त होइन त,
हो हो, मर्छ नै भनौँ न होइन, विदाउट प्रमोसन, विदाउट यताउति चहल पहल नगरे त हुँदैन।
हो नि। अब होला मेबी, खै अब होला, कुनै कुनै होला, तर मेरो केसमा चाहिँ भएन त्यस्तो, मेरो केसमा चाहिँ भएन, मेरो पर्सनली केसमा चाहिँ क्या अहिले चाहिँ त्यस्तो छैन।
कुनै कुनै त हुन पनि सक्छ। मोस्ट अफ the okay okay, बिचको गानाहरू सोचे जस्तो भएन।
अफकोर्स अनि किन भएछैन त यस्तो भनेर सोच्दाखेरि चाहिँ म त कसले हेरेको छ तिमी कहाँ युट्युबमा मात्रै हालेर त हुँदैन होइन।
टिकटकमा खोइ, इन्स्टाग्राममा खोइ, होइन?
टिकटकमा बल्ल बल्ल त एक्टिभ हुन थालेको म पनि, तपाईँ यो भाइले गरेर, अहिले यो भाइले पुरै हाम्रो भाइ भन्नाले हाम्रो मेरो सोसियल मिडिया म्यानेजर भाइले हेल्प गरिरहेको छ एकदम।
हो, तपाईँको म्यानेजर हो हो, होइन त्यो चाहिन्छ, त्यो चाहिन्छ। अब अरूले पनि बुझ्न थाल्नुभयो है अहिले होइन, सबै आर्टिस्टले, नभए त फेरि आउटडेटेड भइहाल्दो रहेछ, टाइमले फ्याँकिदिइहाल्दो रहेछ कि फेरि।
बुझ्नै पऱ्यो, बुझ्नै पऱ्यो, बुझ्नु। फ्याँकिदिइहाल्छ। कस्तो फास्ट छ त ट्रेन्डहरू तपाईँको, आज यो आउँछ, भोलि त्यो आउँछ, भोलि पर्सि त्यो आउँछ, क्याचअप गरेर राख्नुलाई त चाहियो अपडेटेड भइरहेको टिम होइन।
अँ हो, ओके।
फेरि सधैँभरि वर्क गर्दैन तपाईँको। अब युट्युब ट्रेन्डिङ सेक्सन हराएर हेर्नु न, युट्युब ट्रेन्डिङ सेक्सन हरायो नि त।
अँ त्यो चाहिँ राम्रो भएन कि तपाईँहरूको लागि।
अब तपाईँको त्यो त त्यो हराएपछि त अहिले हेर्नु नि त, नम्बर्सहरू हेर्नु नि त, अहिले तपाईँ आफै नम्बर्सहरू हेर्नु त म्युजिक भिडियोको कम्पेरिजनमा पहिला पहिला त तपाईँको खोइ हाम्रो उसले भनेको अनुसार त म्युजिक भिडियो एउटा हाल्दाखेरि तपाईँको त मिलियन त इजी हो नि भ्युजहरू, होइन त?
हो अँ हो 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 हो। त्यसपछि भ्युज पनि घटाएछ अहिले।
अब त्यसपछि अहिले हेर्नु त नयाँ पछि सबैजना छ त छैन नि त्यस्तो होइन।
हो हो, त्यो किन गरायो होला यार युट्युबले, त्यो चाहिँ नराम्रो गऱ्यो कि, किन म्युजिकको लागि त्यो राम्रो थियो क्या ट्रेन्डिङ होइन। हुन त कस्तो कस्तो गानाहरू पनि आइरहेको हुन्थ्यो, तर त्यो आफ्नो आफ्नो टेस्ट थियो होला नि त त्यो गानाको पनि, मान्छेलाई कुन सुन्न मन पर्थ्यो त्यो त उसको फ्रिडम थियो होइन।
हजुर हजुर हजुर,
तर तपाईँहरू जस्तो आर्टिस्टलाई चाहिँ त्यो ट्रेन्डिङ सेक्सन हटेर चाहिँ अलिक नरमाइलो भयो, नरमाइलो मात्रै होइन अलिक बेफाइदा पनि भयो है, त्यो कुरा चाहिँ हुनुपर्थ्यो।
हो नि हो नि।
अब जस्तो सोज तपाईँको बुटवलमा कतिमा छ, कति कति?
हामी स्टार्ट चाहिँ पोखराबाट गर्दैछौँ नेक्स्ट यो स्याटरडे 23मा क्लब क्याटवर्क।
हो,
अनि हजुर, अनि त्यसपछि नेक्स्ट स्टप चाहिँ मे 29 चाहिँ बुटवल, बुटवलको चाहिँ आउटडोर हो हजुर।
क्याटवकमा होइन, बुटवल आउटडोर हो है।
अनि त्यसपछि लास्ट स्टप जुन 6मा काठमाडौँ क्लब नोभा।
काठमाडौँमा चाहिँ म पनि आउँछु, मेरो टिमै ल्याएर आउँछु ल है, गजबको एउटा टिम ल्याएर इन्जोय गर्ने।
आउनुहोस् न, अफकोर्स टिमै लिएर आउनु है। हस्
म अरू इन्फ्लुएन्सर्स साथीहरू पनि छ, भाइहरू, ठुलो टिम छ, गजब हुन्छ होला।
हस् हस्,
तपाईँको मैले सो अहिलेसम्म हेरेको छैन, गजब हुन्छ होला विथ ब्यान्ड भनेपछि। अब अहिले त डाडाङ डुडुङ टाकटुक दामी भइहाल्छ है।
ड्याम डुम सबै।
तपाईँलाई लाइभ मजा हुन्छ गर्न
म त अलि एङ्सियस पनि छु है, अलि एङ्सियस पनि छु।
है?
हेरौँ, पोखरामा वार्मअप भइन्छ, काठमाडौँ आउनेसम्म चाहिँ अलिकति फेरि एक्टिङहरू पनि गर्नुपर्छ आजकल त।
काठमाडौँमा त आगो बलिसक्छ।
फेरि पुरै आ गरेर कविताहरू लेखेको छ नि भाइ, लेखेको छ भने कविता के कोटहरू के के लेखेको छ, सायरी हाल्नु पऱ्यो, त्यो पुरै उसले पुरै कोरियोग्राफी गर्दैछ पुरै आजकल त गर्नुपर्ने त्यो चाहिन्छ, त्यो छ नि हाम्रो रेडी है, सबै भाइले गर्छ मेरो टक्क लगाएर।
सारिज होइन? ए हो, त्यो चाहिन्छ है त्यो।
त्यो पनि गर्नुपर्ने, त्यो पनि सिक्नुपर्ने छ टक्क लगाएर। गाह्रो छ नि त अहिले मार्केटमा, धेरै गाह्रो छ नि त अहिले, होइन त?
हो हो हो, ट्रेन्डसँग चल्नु पर्यो त्यो।
करिजमा हुनु पऱ्यो तिम्रो एउटा। होपफुली योपालि वर्क गर्छु होला अलिकति टक्क लगाएर।
केही छ तयारी त्यस्तो केही भनेर यस्तो केही सायरी सायरी होइन, केही छ भने यसो यहाँ टिजर एउटा जाओस् न, एउटा स्निपेट।
त्यही त, त्यो ढुकढुक ढुकढुक भइरहेको छ, के गर्ने होला, के बोल्ने के बोल्ने, हाई पिचमा त म्युजिक पनि मेलो चलिरहेको छ है टक्क लाएर। के छ त रिहान, के तिमीले के लेखाएको छ?
होइन, लाइभ कस्तो अहिले होइन, कतिपय आर्टिस्टहरू लाइभले चलेको पनि देखेको छु है मैले।
हो नि, अभियसली स्टेज पर्सना त हुनु परिहाल्यो। त्यही त कम्पिटेटिभ छ अहिले तपाईँको। अब यतिकै मात्र गीत गाउनु र तपाईँको एउटा स्टेज पर्फर्मेन्स कस्तो छ त्यसमा नि वर्कआउट गर्नुपर्छ एकदमै।
हो
अब हेरेर सिक्ने त हो नि। अब अहिलेको तपाईँको ट्रेन्डिङ आर्टिस्टहरू नि हेर्नुहोस् न, कस्तो राम्रो छ एनर्जी उनीहरूको है, कस्तो राम्ररी कम्युनिकेसन स्किल एकदमै राम्रो छ, आफू आफूलाई आफ्नो आर्टलाई कस्तो मजाले प्रेजेन्ट गर्छ।
हो हो हो
हरेक गीतको अगाडि एउटा स्टोरी हुन्छ उनीहरूको, एउटा ट्याग हुन्छ होइन।
हो हो
स्टेज एनर्जी is different. यो हो नि त सबै कम्पिटिसन हो, यो हेर्ने हो, सिक्नुपर्छ नि त हामीलाई। सो एउटा डिफ्रेन्ट इन्भाइरोमेन्ट छ क्या अहिले क्या। एउटा ब्यान्डलाई रिड गऱ्यो भने उनीहरूको डिफ्रेन्ट छ टेस्ट, अर्को एउटा ब्यान्डलाई रिड गऱ्यो भने डिफ्रेन्ट छ टेस्ट, त्यस्तो सबैबाट धेरै कुरा सिक्न पायो। सो त्यसैले अलिकति टाइम लिएको पनि राम्रै हो कि, के गरिरहेको छ त मार्केटमा, के भइरहेछ अहिले राइट, सबै ठाउँमा हेर्न पाएँ नि त, एनालाइज गर्न पाएँ नि सबै ठाउँ होइन, प्रपर स्टडी गर्न पाएँ।
हो, प्रपर स्टडी गर्नु पऱ्यो।
अब होपफुली उनीहरू जतिको त्यो एनर्जी त नहोला, तर ट्राई त गर्न मिल्यो नि, इजी भयो नि त, स्टडी गर्न पायो नि भिजुअली।
ट्राई त तपाईँले लडेर गर्नु सक्छ?
त्यस्तो चाहिँ अलिकति गाह्रै हुन्छ त्यस्तो कि यो अब योपालि सोबर हाल्न लाग्यो, यो दियो भने सक्छ होला, नत्र भए त कन्फिडेन्स चाहियो नि त, त्यस्तो त गर्नलाई त खतरै हो नि त्यो त होइन त।
है, त्यो त
लडेर सुतेर गुल्टेर होइन त, गाह्रो हुन्छ नि त्यो, त्यसको छुट्टै एनर्जी चाहिन्छ।
गाह्रो हुन्छ त्यो त, त्यसको लागि छुट्टै एनर्जी चाहिन्छ। चाह्यो भने त सक्छ होला तपाईँले पनि।
चाह्यो भने त किनै सक्दैन, चाह्यो भने त जे पनि गर्न सकिहाल्यो होइन होइन।
सकिन्छ सकिन्छ।
तर अब आफ्नो आफ्नो स्टाइल हुन्छ होला नि त त्यसमा पनि, होइन? त्यो
त्यही त एडिसनल टच त्यो उनीहरू त्यो हो नि, युनिकनेस उनीहरूको त्यो हो नि त। त्यसले गर्दा अब अडियन्सको आइजहरू जान्छ त्यहाँ, होइन? त्यो एउटा स्टेजमा एउटा स्पार्कल आउने भयो, करिजमा भयो उनीहरूको, एउटा चार्म, एउटा डिफ्रेन्ट एउटा युनिकनेस के छ त है, which is good.
विकीले चाहिँ कसको म्युजिक, कसको भन्दा पर्टिकुलर फलानाको भन्दा पनि को को आर्टिस्टहरूलाई चाहिँ पछिल्लो जेनेरेसनको आर्टिस्टहरू को कोलाई बेसी सुन्नुहुन्छ?
अहिले
एज अ गुड लिसनर पनि, एउटा लिसनरको रूपमा पनि।
अहिले नेपालमा धेरै छ यार, कसको नाम लिने यार?
हजुर हजुर।
अहिले छ त, अहिले तपाईँले भन्नुपर्ने जरुरत त छैन होला, धेरै छ अहिले।
धेरै आर्टिस्ट हुनुहुन्छ।
अहिलेको अहिलेको सुपरस्टार्सहरू तपाईँको छ त धेरै।
तपाईँलाई मन अहिले चलेको सबैको सुन्नुहुन्छ?
अब यो सिनमा एकदमै हट भइरहेकोहरू धेरै छन्, होइन?
तर नेपाली म्युजिक र नेपाली त्यही आर्टिस्टहरूको के के भइरहेछ त्यो अपडेटेड त रहेछ नि त तपाईँ।
त्यो अब अहिले हालै अब म पनि यो सिनारीमा भिजेपछि चाहिँ अलिकति अपडेटेड हुनै पऱ्यो। तपाईँको मार्केट त अभियसली स्टडी गर्नु पऱ्यो नि, होइन?
हो। हो हो।
अनि मार्केट पनि राम्रै छ, सिन पनि राम्रै छ, एकदमै नयाँ लटहरू, नयाँ वेभ छ अहिले कम है, एकदमै राम्रो छ, एकदमै डाइभर्स छ अहिलेको म्युजिक मार्केट।
जस्तो नेपाली म्युजिकलाई इन्टरनेसनलमा लाने सन्दर्भमा तपाईँको केही सपना सोच केही छ? सकिन्छ?
सकिन्छ, अहिले सकिन्छ। अहिले ग्लोबली ग्लोबली एकदमै एप्रिसिएटिभ छ मार्केट, होइन?
त्यही त
राइट क्लिक र राइट एउटा प्रोजेक्ट भयो भने अभियसली ढिलो चाँडै देखिन्छ होला तपाईँहरूले, होइन? हाम्रो नेपालकै साङ्गीतिक क्षेत्रबाट यति धेरै ट्यालेन्टेड नयाँ लटहरू छ अहिले है, गनेर गनिन पनि सकिँदैन। तपाईँको रातारात यति धेरै talented group, talented band, talented म्युजिसियनहरू आइरहन्छ, होइन?
नसकिने भन्ने पक्कै पनि छैन।
छैन, त्यो चाहिँ आशा राख्नु पऱ्यो, होइन? स्पोटिफाई ग्लोबल 100 टप 100मा छिर्यो भने त नेपालको लागि पनि गर्वको कुरा हो, होइन? म्युजिक मार्केट तर सकिन्छ। तपाईँको अब सबभन्दा ग्लोबल बेस अडियन्स नै इन्डिया नै हो तपाईँको, होइन? अब इन्डियामा छिर्ने हामी नेपालीहरूलाई गाह्रो कुरा भएन, होइन? ल्याङ्ग्वेज ब्यारियर छैन, होइन?
छैन।
अब ढिलो चाँडै त्यो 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 एरिया पनि एक्सप्लोर गरिरहेछ नि अहिले, गरिरहेछ अहिले नै छ कतिवटा सङ्ग्सहरू है, अभियसली। सो होपफुली हुन्छ होला, नेपालीहरू पनि आउला नि त ढिलो चाँडै, होइन? त्यो चाहिँ आशा राखेको छु।
तपाईँको व्यक्तिगत केही त्यस्तो योजना?
व्यक्तिगत योजना छ हाम्रो पनि, हाम्रो छ, वर्क गरिरहेको छ हामीले, वर्क गरिरहेको छु।
ए। अङ्ग्रेजी गाना हुन्छ कि या नेपाली मिक्स्ड हुन्छ कि कस्तो के कस्तो टाइपको केही भन्न मिल्ने?
हाम्रो बोथ, ट्राइलिङ्गुअल छ, ट्राइलिङ्गुअल।
ए। ए, ओके ओके ओके।
तपाईँको अङ्ग्रेजी, नेपाली, हिन्दी।
अर्को कुनै हिन्दी? ए ओके, हिन्दी पनि।
हिन्दी।
जस्तो अब तपाईँ हामीले सुनिरहेको हुन्छौँ कतिको त्यो एफ्रो म्युजिक भन्दो रहेछ, अफ्रिकातिरको त्यस्तो बिटको म्युजिकहरू, होइन?
हजुर हजुर।
मैले अस्ति त्यो भन्न जानिनँ त्यो गीत, तर मलाई धेरै ट्रोल पनि गरेँ एउटा, त्यो फेरि मलाई भन्न आउँदैन त्यो, यस्तो त्यो क्याची सङ छ क्या एउटा, मब्बा रहेछ। तपाईँले पनि सुनेको छ त्यो अफ्रिकन त्यो उवाला बाङ्गा कि के भन्ने छ नि एउटा, बाङ्गा कि के भन्ने छ त्यो, मैले फेरि त्यो गाएँ भने ओ यस, काम डाउन, काम हो हो हो, अस्ति पनि ट्रोल भएको थियो मलाई, गाह्रो छ।
कुन चाहिँ कुन चाहिँ होला? ए, काम डाउन भनेको बेबी काम डाउन। ए।
काम डाउन, काम डाउन के त्यो टाइपको म्युजिकहरू पनि चलिरहेछ भनेपछि त
सबैजना चलिरहेको छ अहिले नेपाली म्युजिक इन्डस्ट्रीमा। तपाईँको ऱ्याप जानर हेर्नु न, कस्तो राम्रो छ अहिले, कस्तो राम्रो छ नि त ऱ्याप सिन, ऱ्याप सिन, तपाईँको अल्टरनेटिभ रक, तपाईँको अहिले ब्यान्डको सिनारियो सबै छ क्या अहिले, सब एभ्रिथिङ is there क्या नेपाली म्युजिक इन्डस्ट्रीमा क्या।
हो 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 हो
ऱ्यापरहरू कस्तो दामी दामी, क्लबहरूमा गयो भने अहिले त कस्तो राम्रो राम्रो नेपाली ऱ्यापहरू छ है, बबाल बबाल छ नि एकमा चाहिँ।
बवाल छ नि।
तपाईँको यो ब्यान्ड जनरमा कति राम्रो, कति धेरै ट्यालेन्टेड ब्यान्डहरू छ, होइन त?
हो हो हो।
अनि कसरी कम्पिट गर्नु त्यस्तो हामी मान्छे आएर गाह्रो छ नि त, होइन?
गर्नुहुन्छ गर्नुहुन्छ। यो त अब यस्तो हो, तपाईँले आफ्नो क्रिएसन राम्रो बनाएपछि राम्रो बनाइराख्नु भएको छ, धेरै कम्पिटिसन पनि गर्नु पर्दैन, आफ्नो दिँदै जाने हो, तपाईँको आफ्नो फ्यान बेस हुन्छ।
हजुर, आफ्नो सेफ जोनमा बस्ने हो, होइन?
हो
सबै कुरा सबै चिज खोजेर पनि हुँदैन नि, होइन?
हो हो
कम्फर्टेबल पनि हुन सिक्नु पऱ्यो, होइन? जे छ अभियसली राम्रो प्रोजेक्ट गर्ने इच्छा राख्नु पऱ्यो, ढिलो चाँडै जस्तो भए पनि काम चाहिँ हुनु पऱ्यो होइन।
सोच हो, हो हो,
अब ट्रेन्डलाई फलो गरेर त त्यो त सकिँदैन हामीले अहिले होइन। यसलाई क्याच गर्छु भनेर कति गर्ने त्यो एभ्री विक एभ्री होइन दिनकै ट्रेन्ड चेन्ज भएर आउँछ, त्यसलाई फलोअप गर्नु त एनर्जी पनि एकदमै एक्जस्टिङ पनि हुन्छ।
कति गर्ने हो, आफ्नो ट्रेन्ड पनि सेट गर्ने होला क्या होइन? बिकी गुरुङको आफ्नो ट्रेन्ड छ नि, त्यही ट्रेन्ड सेट हुन्छ नि,
होपफुली होला, मलाई थाहा छैन छ र मेरो ट्रेन्ड के के छ छ
छ नि, किन नहुनु होइन? हरेक आर्टिस्टको आफ्नो आफ्नो खालको हुन्छ। अब कोही कोही अब जस्तो अब अर्को एउटा नयाँ आर्टिस्ट बिकी गुरुङ नै बन्छु भन्यो भने त बिकी गुरुङभन्दा राम्रो त बन्नु सक्दैन नि त ऊ, किनभने तपाईँ त तपाईँ हो भइहाल्यो नि होइन?
हजुर हजुर हजुर
त्यो हिसाबले फलो नै गर्ने भनेर त्यो वेमा पनि सायद जानु हुँदैन होला जस्तो लाग्छ होइन?
हुँदैन।
त्यो हिसाबले अब काठमाडौँ, बुटवल र पोखराको सो सकिसकेपछि तपाईँ फेरि युएस नै ब्याक हुन्छ।
युएसमा होपफुली अब मेरो प्रोजेक्टहरू मेरो कामहरू सबै होल्डमा छ अहिले। अब कि फुल नै लाग्नु पऱ्यो टुर गर्ने भनेर, त्यसको डिसिजन चाहिँ मेरो म्यानेजमेन्ट टिमले गर्छ। स्केड्युल चाहिँ खासमा त हाम्रो अब यो होल अब अहिले चितवनको धेरै रिक्वेस्ट आइरहेको छ तपाईँको, अनि धरान भयो त्यसको पनि रिक्वेस्ट आइरहेछ, नगरेको चाहिँ होइन, हाम्रो टाइम लाइन नै नमिलेर यो तिनवटा चाहिँ फर्स्ट फेज भयो।
ए धरानमा पनि होला।
तपाईँको सेकेन्ड फेजको चाहिँ पूर्वको सबै त्यहाँबाट भएर अहिले चाहिँ अब जस्ट अब धेरै पनि भयो तपाईँको लाइभ सिनारीमा नभएको र टेस्ट जस्तो पनि भयो आयो होइन, भिजियो मार्केट पनि हेरिन्छ होइन।
ए
अनि अभियसली अब एउटा अघि भने जस्तै डिमान्ड र सप्लाई छ भने सप्लाई त गरिहाल्छ होइन। एकैचोटि सबै चिज गर्ने कि अलिकति फेजबाट गर्ने भनेर त्यो डिसिजन बनाएर चाहिँ योपालि तिनवटा टप स्टेट चाहिँ प्लान गरौँ अनि त्यसपछि हजुर हजुर wait and watch.
हो। पर्ख र हेरको नीतिमा जानु पर्यो, wait and watch होइन? कस्तो हुन्छ के हुन्छ, त्यसलाई अझ के अपग्रेड गर्न सकिन्छ, अझ कसरी थप राम्रो बनाउन सकिन्छ भन्ने।
हजुर हजुर हजुर
जस्तो पर्सनली यहाँले म्युजिकमा त्यस्तो धेरै स्ट्रगल गर्नु नपरेको जस्तो तपाईँको कथा यसो सरसर्ती सुन्दाखेरि त्यस्तो लाग्छ, तपाईँलाई पनि त्यस्तै लाग्छ कि हार्ड स्ट्रगल गर्नु परेन, सजिलै नै मैले यो खालको फेम पाएँ या गीतहरू चले?
फेम भन्दा पनि अब मलाई म खासै त्यस्तो फ्यान्डम हुन्छ नि, एउटा एउटा अब let's चाहिँ एउटा ट्याग हुन्छ नि तपाईँको, एउटा सुपरस्टार यो त्यस्तोबाट म एकदमै मलाई चाहिँ टाढै बस्न मन लाग्छ। मेरो अब लिसनर्सहरू छ, मेरो आर्टलाई उनीहरूले एप्रिसिएट गर्छ होइन, एप्रिसिएट गर्छ, त्यही हो। That's I think त्यही एनर्जीले ड्राइभ गर्ने हो मेरो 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 वर्क कल्चर चाहिँ होइन। सो त्यो अब किनकि अब त्यस्तो पनि छैन, मेरो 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 भेरी सिम्पल एजेन्डा छ, सिम्पल एजेन्डा छ, काम गर्छु, काम त हो नि यो कामै हो एउटा होइन, काम दिन्छ।
काम पहिलो कुरा।
अब मिसयुटिलाइज गर्नु भएन, मिसयुटिलाइज गर्नु भएन एकदमै। मेरो मेरो डे टु डे लाइफमा म जस्तो छु त्यस्तै छु, त्यस्तै हो म, इभन सिङ्गर भए पनि होइन। अब योपालि तर त्यस्तो अब अभियसली त्यो फर्स्ट फेजको कुरा गर्दाखेरि डिफ्रेन्ट थियो मार्केट होइन। अब अहिले चाहिँ योपालि चाहिँ अब अभियसली धेरै स्टडी गर्नु परिरहेछ होइन, धेरै स्टडी गर्नु परिरहेछ, वर्क पनि गरिरहेको छु होइन। छ अब आफ्नै स्ट्रगल, सबैको आफ्नो स्ट्रगल हुन्छ, सब आफ्नो स्ट्रगल हुन्छ, देखि नदेखि।
देखिने नदेखिने कुरा हो, कति हो भन्ने मात्रै हो होइन, स्ट्रगल त सबैको हुन्छ नि।
हजुर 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 आएर ग्ल्यामरस मात्र छैन नि होइन, एउटा म्युजिक बनाउनलाई कति कति के के छ बिहाइन्ड the scene होइन, प्रड्युसरले काम गरेर आउँछ होइन, तपाईँको धेरै धेरै कुराहरू हुन्छ बिहाइन्ड the scene.
गाह्रो हुन्छ।
So
तपाईँले जस्तो त्यो गीतहरू फाइनल गर्दाखेरि उताको स्टुडियोमै रेकर्ड गर्ने कि नेपालमा गर्ने?
डिपेन्ड्स. पहिला मेरो फर्स्ट इपी त भेरी कम्फर्टेबल किन भएको भने दिवस गुरुङसँग काम गरेको थिएँ नि मैले, Sharad to Diwas Gurung, the one of the OG, एकदमै
A okay. स्याडोजको दिवस गुरुङ कि को भन्नुभयो?
हाम्रो दिवस गुरुङ हाम्रो प्रख्यात गिटारिस्ट एके सिङ्गर,
ए ओके ओके।
एकदमै ट्यालेन्टेड छ। उहाँले चाहिँ धेरै नै इजी र कम्फर्टेबल इन्भाइरोमेन्ट बनाइदिन्थ्यो।
हो
त्यो whole recording process is very easy। उहाँसँग धेरै काम, मेरो फर्स्ट इपी उहाँसँग काम गरेको, खाली पनि उहाँसँगै काम गरेको, बिस्तारै छ। सो या, उहाँको स्टुडियोमा जान्थ्यो। So recording process very easy, very comfortable। तपाईँको आफ्नो फ्लेभर के चाहिने सबै उहाँले वर्क गरिदिन्थ्यो, होइन? त्यस्तो गर्थ्यो। अब कुनै कतिवटा प्रोजेक्टहरू आउटसोर्सिङ पनि, मरिजा आउटसोर्सिङ गरायो। अब तपाईँ उता रफ डेमो बनाउँछ, त्यसपछि यता प्रड्युसरसँग काम गऱ्यो।
ए ए ए ए
सजिलो पनि छ अहिले तपाईँको, अहिले अब तपाईँको अनलाइनको जमानामा जुम सेसनमै बसेर तपाईँ अब कति धेरै काम गर्न सक्नुहुनेछ है।
अहिले त सजिलो छ नि। हो हो।
अब अहिले हाम्रो नयाँ इपी चाहिँ फेरि मेरो एकदमै अहिलेको ट्यालेन्टेड भाइ हाम्रो भिक्टर भन्ने भाइ छ, उसँग उसले डिजाइन गरेको सबै पाँचवटा छवटा सङ छ, कम्प्लिटली उसले डिजाइन गरेको।
ए अँ।
अनि राम्रो छ इपी एकदमै। सो होपफुली राम्रो नै रेस्पोन्स आउँछ होला सायद है।
दुईवटाको त राम्रो आइसक्यो, अब बाँकी तिनवटाको प्रतीक्षा गरौँ।
बाँकी तिनवटा, हजुर, प्रतीक्षा गरौँ।
तपाईँलाई चाहिँ फेरि सबै मन परेको छ होइन? पाँचवटा पाँचवटा मन परेपछि गजब भइहाल्यो।
हजुर हजुर हजुर
ठिक छ, अब तपाईँका चाहिँ आगामी टुरहरू एकदमै बवाल हुन् होइन? यो तपाईँलाई एकदम बेस्ट विसेस भन्न चाहन्छौँ हाम्रो साइडबाट पनि, र हामी आफै पनि प्रेजेन्ट हुने बाचा पनि भइसक्यो र चाहिँ यसको व्यापक हल्ला खल्ला गर्ने पनि कुरा भइसक्यो।
हस् हजुर
अहिले हल्ला खल्ला त भइसकेको छ, तपाईँ नेपाल आएको चर्चा भइसकेको छ।
हजुर। तपाईँ पनि अझ अलिकति बेसी हल्ला सल्ला गरिदिनु है।
गर्नै पर्यो, गर्नै पर्यो, गर्नै पर्यो। र एकदमै तपाईँलाई बेस्ट विसेस पनि छ यो सबै सोहरूको लागि।
Thank you, thank you, thank you for having me.
अनि thank you so much for coming. तपाईँलाई केही भन्नुपर्ने कुराहरू छ, केही छुटेको कुराहरू त्यस्तो केही छ?
मेरो Pokhara May 23rd, next this Saturday, बुटवलमा हाम्रो May 29, अनि लास्ट स्टप चाहिँ काठमाडौँ जुन 6 है। समय मिलेमा फ्री छ भने आइदिनु होला होइन, माया गर्नुहुन्छ भने आइदिनु होला।
विकी गुरुङको म्युजिकलाई माया गर्नुहुन्छ भने?
We are gonna have great time. Band हाम्रो योपालिको set is off the chart, एकदमै ब्याङ्गर छ। अनि त्यो क्लब नोभाको एम्बियन्स is obviously त्यसले एड गरिहाल्छ। It's gonna be a good experience for both मेरो लिसनर्स लगायत मलाई पनि। अनि मसँग त any time, any time, no restrictions मेरोसँग।
फोटो खिच्न पाउनुहुन्छ तपाईँसँग है? okay. तर अब त्यहाँ फेरि धेरै ठुलो सङ्ख्या भयो भने म्यानेज गर्नु त गाह्रो होला। अब त्यसलाई कसरी मिलाउने त्यो पनि मिलाउनु पर्ने होला।
हजुर, हस्, हुन्छ,
बेस्ट विसेस तपाईँको एकदमै धेरै राम्रो होस्।
thank you, thank you.
अनि सबैजनालाई विकी गुरुङलाई अझ धेरै माया गरिदिनु होला भन्ने कुरा नै भयो। हामीसँग सानो एउटा गिफ्ट छ होला जस्तो लागेको छ मलाई। एउटा हाम्रो सिल्भर सिक्स भन्ने नेपाली कम्पनी छ,
हजुर,
त्यो कम्पनीबाट चाहिँ तपाईँलाई एउटा सानो एउटा मायाको चिनो।
अनि हाम्रो गफमा केही खामिया देखेछ भने चाहिँ माफ गरिदिनु होला है।
त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो धन्यवाद, धन्यवाद। के हो यो चाहिँ?
एकचोटि हेर्नुहोस् त त्यहाँ के रहेछ त्यो।
वा, सेतै बनाउने भयो क्या। फेस सिरम स्पोन्सर हो सिल्भर सिक्सको।
हो, सिल्भर सिक्स भनेको नेपालको यो आयुर्वेदिक प्रडक्ट को लागि एउटा प्रख्यात कम्पनी हो।
सिल्भर सिक्स भन्नाले चाहिँ के हो नि? Vitamin C.
Vitamin C, त्यो मसरुमवाला।
तपाईँको सुन्दरताको राज त्यसो यही हो भाइ, सिरम हो र?
बिल्कुल बिल्कुल बिल्कुल।
I see.
यो सिरमलाई चाहिँ तपाईँले प्रयोग गरिदिनु होला।
Thank you, thank you.
तपाईँ त्यसै पनि चम्किराख्नु भएको छ यो सिल्भर सिक्सको मसरुम,
यो लगायो भने त झनै सक्यो,
त्यसले त तपाईँलाई धेरै उज्यालो सक्यो त।
सकिहाल्यो, गेम ओभर। त्यसपछि game over.
Thank you very much. Thank you so much for your time.
Thank you, thank you.
Thank you.